दर्शक नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला नरहा गाउँपालिकामा हामी उपस्थित भएका छौँ र नरहा गाउँपालिकामा जसपा नेपालका आज पिकनिक रहेको छ। यो पिकनिक दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। एक आपसमा यो यसरी बसेर खाँदाखेरि भाइचाराको सम्बन्ध प्रकट हुन्छ भनेर जसपा नेपालले आज नयाँ वर्षको उपलक्ष्य पारेर नयाँ वर्ष त सकियो, तैपनि यसलाई विलम्बै भए पनि चाहिँ यो पिकनिक कार्यक्रम राखिएको छ र यसमा हजारौँ नेताहरूको उपस्थिति रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ एक आपसमा रमाइरहेको अवस्था यो दृश्यमा हामीले कैद गरिरहेका छौँ र यो कार्यक्रममा विशेष रूपले नेताहरू र सबै किसिमका शीर्ष नेताहरू र प्रदेश
प्रसिद्ध ठाउँ छ।
वडा स्तरीयका नेताहरू सबै यहाँ उपस्थिति रहेको छ यो कार्यक्रममा। र यो यहाँ लौनिया थान भन्ने छ र यो नरहा गाउँपालिका स्थित यो धार्मिक स्थल रहेको छ। यो धार्मिक स्थलमा शुभ साइत मानेर चाहिँ यो पिकनिक मनाइरहेको अवस्था हामीले यहाँहरू समक्ष लाइभ देखाइरहेका छौँ। र यो भव्य रूपमा हजारौँको सङ्ख्यामा चाहिँ यो पिकनिक कार्यक्रम रहेको छ। यसमा विशेष रूपले यहाँ चाहिँ आफैमा सबैजना व्यस्त देखिएको छ। यो पिकनिक मनाइरहेको अवस्था छ र यसमा उल्लासको साथ सबैले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छ। यो भव्य रूपमा यो पिकनिक कार्यक्रम रहेकोले उहाँ नेताज्यूहरूलाई गर्न चाहन्छौँ। हामीसँग जसपाका नेता विजय यादव हुनुहुन्छ। विजय यादव अरू नेतासँग हामीले फरक फरक नेताहरूसँग विचार फरक विचारहरूसँग हामीले बुझिसकेका छौँ, विचार लिइसकेका छौँ। यति बेला हामीसम्म समक्ष जोडिनु भएको छ जसपा नेपालका नेता, युवा नेता विजय यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ आज तपाईँहरू पिकनिकमा सरिक हुनुभएको छ, यो पिकनिकको रहस्य के होला मैले बुझ्नै सकिएन, अलिकति क्लियर गरिदिनुहोस् न।
सबभन्दा पहिले म आभार प्रकट गर्नुको साथै कृतज्ञता व्यक्त गर्दछु कि जसपा नेपालबाट जनप्रतिनिधि चुनिनु भएको हाम्रो आदरणीय अङ्कल विलेक्षण यादवज्यू, नरहा गाउँपालिका वडा नम्बर 4, त्यस्तै क्रमशः नेपाली काङ्ग्रेसबाट नरहा गाउँपालिका वडा नम्बर 1बाट चुनिनुभएका प्रतिनिधि बन्नुभएका वडा अध्यक्षज्यू, त्यस्तै वडा नम्बर 5बाट हुकुमदेव यादव माओवादी पार्टीबाट वडा अध्यक्षमा प्रतिनिधिमा चुनिनु भएको र त्यसको साथै यो गाउँपालिकाको पूर्व एमालेबाट मेयर बन्नुभएको रामशरण यादवज्यू, उहाँहरूप्रति र त्यसको साथसाथै उहाँहरूलाई हेल्पिङ ह्यान्ड भनेको सहयोगी हातको रूपमा हाम्रो जसपा नेपालका बौद्धिक चिन्तकका नेता रञ्जित यादव, सोगारथ यादव, होइन, हाम्रो जसपा पार्टीका गाउँपालिका अध्यक्ष, पार्टी अध्यक्ष बद्री यादवज्यू, अर्थात् उहाँसँग सबै जतिजना जोडेर जुन यो कार्यक्रम एक्टिभिटी जुन मेटेरियल यहाँ जुन यस्तो निर्माण गर्नुभएको छ, उहाँहरूलाई म सर्वप्रथम आभार प्रकट गर्नुको साथै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यसले के शिक्षा जान्छ, म्यासेज जान्छ कम्युनिटीमा, हाम्रो प्रदेश र जिल्ला देशमा, कि हामी जुन मधेसी कलेक्टरबाट र त्यसको साथै मधेस प्रदेशका जुन हामी नागरिक हौँ, हामीहरू एक हौँ। राजनीति हिसाबबाट आफ्नो टेबलबाट आफ्नो टक गर्छौँ र सद्भावको लागि भयो। जस्तै यो 2025 साल होइन जुन छ, यो बेस्ट विशेष उत्तर उत्तर प्रगति सम्पूर्ण उपस्थितिमा जाओस् भनेर उहाँहरूले यस्तो कार्यक्रम निर्माण गर्नुभएको छ। र यसले म्यासेज जान्छ हाम्रो काठमाडौँमा के म्यासेज जान्छ भने कि मधेसमा पनि एजुकेसन र शिक्षा सबै वर्गका मान्छे छन्, यिनीहरू राजनीति आफ्नो आफ्नो टेबलबाट आफ्नो हिसाबले गर्छ र संस्कृतिको नाममा, धर्मको नाममा यिनीहरू एक हो भनेर उहाँहरूले प्रमाणित गरेको कुरो यथावत तपाईँ क्यामेरा घुमाएर हेर्नुहुन्छ। हजारौँ मान्छेको उपस्थिति र हर्षोल्लासको साथ भइरहेको छ। यहाँ रङ्कदेखि लिएर राजासम्म मान्छे उपस्थित भएको छ, युवा उपस्थित भएको छ, वृद्ध उपस्थित भएको छ। र यसको साथसाथै यो यस्तो पर्यटकीय स्थल हो जुन यसलाई लौनिया द भनेर चिनिन्छ र यहाँ प्रसिद्ध धार्मिक ठाउँ हो। यो देशले र यो प्रदेशले चाहे भने यसलाई पर्यटकीय स्थल बनाएर यहाँबाट तपाईँको राम्रो देशले फाइदा लिन सक्छ, जो कर जान सक्छ। यहाँ पर्यटकीय स्थल बनायो भने यहाँ धेरै मान्छेको आवत जावत हुन्छ, जसले गर्दा हाम्रो गाउँपालिकामा आम्दानीको स्रोत बढ्छ र जनप्रतिनिधिहरूले चाहे बमोजिम शिक्षा र स्वास्थ्यमा लगानी गर्छ। त्यसकारण हामीहरू एक छौँ र एक रहने पनि छौँ। यो प्रतिबद्धताको साथ नयाँ साल 2025 सम्पूर्ण राजादेखि रङ्क, मेरो मित्र, मेरो काका काकी, भाइ बहिनी सबैमा राम्रो होस् भन्ने बधाईको साथसाथ हार्दिक शुभकामना म यही ठाउँबाट दिन चाहन्छु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शब्दलाई म यहाँ विराम दिन्छु। धन्यवाद। Thank you very much every.
Ram Sharan Yadav पूर्व गाउँपालिका अध्यक्ष समेत रहनुभएका र सरकारको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। आज तपाईँले एमालेबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। आज कसरी तपाईँले सब दलको समेट्नुभयो?
अब की है, या सब एहि समाजमे सबके एकटा सद्भाव मानि लिअ ई 2025 के जे ई नयाँ साल छलै ताहिके उपलक्ष्यमे हमसब सब कोइ एकटा गपशप कऽ कऽ एकटा गठबन्धन कऽ कऽ सब मानि लिअ सब वार्डाध्यक्ष, 3 वार्डाध्यक्ष हुकुमदेव, अशोक या राम विलेक्षण, हाँ, सर्वदलीय, आ हम भूपू मियाँ रामशरण यादव लगायत सम्पूर्ण मतलब जे है जे ई स्वगारत रंजीत जे है विष्णुदेव नेता सब कोइ मिलकऽ हमसब ई मतलब जे है जे एकटा विजय सब कोइ मिलकऽ हमसब ई मतलब सामूहिक रूपमे ई मतलब जे है जे एकर उत्थान केलियै आ ओहीके मतलब योजनामे हमसब।
सर्वदल, हस्, धन्यवाद। त्यसै गरी हामीसँग पूर्व वडा अध्यक्ष समेत रहनुभएको छ वर्तमान।
काटेर लिनु न, काटेर अर्कोबाट लिनु।
ठिक छ, नमस्ते।
नमस्ते, सम्पूर्ण याल सबमे सम्पूर्णमे हमर नमस्कार। ई एकटा पिकनिक हमरा सब महा पिकनिकके योजना अपने के सब कोई के समाजमे मिलजुल के रहे ताहिके उपलक्ष्यमे सब कोई के तीनू वार्ड अध्यक्ष मिलकर और भूपू गाउँपालिका अध्यक्ष ई विजय नेताजी, चन्देश्वर स्वगारत जी, रंजीत जी सब कोई मिलके एकटा ई हमसब महाकुम्भे जकाँ आयोजना कऽ कऽ सब कोइ खुशी रहे, सब कोइके ई 2025 सालके नया वर्षके उपलक्ष्यमे सबके बढ़िआँसँ बढ़िआँ सुखमय जीवन बीते ओहिके उपलक्ष्यमे हमसब ई पिकनिक आयोजना कऽ देने छलियै हमसब सामूहिक।
हस्।
हम 4 नंबर के वार्ड अध्यक्ष रामलक्ष्मण यादव, नरहा गाउँपालिका भूपपुर में रामशरण यादव, वार्ड अध्यक्ष अशोक महतो जी, 5 नंबर वार्ड अध्यक्ष हुकुमदेव जी और सम्पूर्ण मिलकर ई 2081 9 महीना आइ 22 गते 2025 जनवरी क्या तारीख है, 6 तारीख आइ के दिन ई पिकनिक हम सुन सब गोरे मिलकर 3टा वार्ड अध्यक्ष, भूतपूर्व अध्यक्ष गाउँपालिका रामशरण यादव जी, रंजीत नेता, सोगारत नेता, चंदेश्वर नेता और सम्पूर्ण एहि समाज के आइ भाईचारा के चल नाता से सब गोरे एकजुट भऽ कऽ हम सुनी पिकनिक आइ मनाबि रहल छी खुशी के साथ।
हुन्छ, जसपाका नेता, पूर्व जसपा नेपालका नेता रञ्जित यादव हुनुहुन्छ। नमस्ते।
नमस्ते।
के छ आज पिकनिक तपाईँहरूको भव्य रूपमा मनाइराख्नु भएको छ, यो पिकनिक मनाउनुको कारण के होला?
हामीहरू यो पिकनिक सबभन्दा पहिले मेरो नाम रञ्जित कुमार यादव र यो पिकनिकको योजना गर्नुको प्रमुख उद्देश्य हामीहरू अब एक ठाउँमा बस्दा चुनावमा चाहिँ फरक फरक मत हुन्छ, फरक फरक सोच हुन्छ, तर चुनाव भइसकेपछि हाम्रो एउटै हुन्छ कि हाम्रो भाइचाराको नाताले यो जुन अहिले जुन हामी यसमा कुनै पार्टी छुटेको छैन। यसमा खास गरी यो गठबन्धनमा हामी आयोजक गर्दा हाम्रो यो नरहा गापाका तीनवटा, एउटा जसपाका वार्ड अध्यक्ष र त्यसै गरी हाम्रो त्यो 2 नम्बरको 1 नम्बरको नेपाली काङ्ग्रेसको वार्ड अध्यक्ष अशोक कुमार यादव, अशोक महतोजी, त्यसै गरी यो हाम्रो त्यो 5 नम्बरमा हुकुमदेव यादव माओवादीबाट हो, उहाँ चाहिँ माओवादीबाट बिलोङ्स गरिरहेछ, उहाँ चाहिँ राप्रपाबाट गर्नु भइरहेछ। हामी यो सबै पार्टी एक ठाउँमा बसेर हाम्रो यो आयोजक गर्दा हामी यो गठबन्धनको हिसाबले पनि त्यो 3वटा वार्ड अध्यक्ष र भूपू गापा अध्यक्ष रामशरण यादवजी, त्यसै गरी राप्रपाका चन्देश्वर यादवज्यू र म आफै त्यसमा बसेर एउटा सोच बनाएँ कि वास्तवमा यो हामी जुन यो महापिकनिकको योजना जुन गर्नुभएको छौँ त्यसलाई एउटा समाजमूलक र देशमूलक एउटा उद्देश्य जाओस् कि हामी चुनाव मात्रै मत फरक हुन्छ, सोच फरक हुन्छ, तर यो हामी यो भोज भतियत र यो महा जुन वनभोजको जुन हामी योजना गर्नुभएको छौँ त्यसको लागि सबै एउटा भाइचारा हो, सबै एक ठाउँमा बसेर खान्छौँ र चुनावमा जे हुन्छ फेरि अलग अलग हुन्छ, तर अहिले हामीहरू त्यस्तो मूलक त्यो गर्छौँ।
हस्, धन्यवाद। नेपालका गाउँपालिका अध्यक्ष बद्री नारायण यादव हुनुहुन्छ हामीसँग। उहाँ युवा नै हुनुहुन्छ, कपाल नरहे पनि। नेताजी नमस्ते।
नमस्ते।
के छ आजको माहौल, कस्तो लागिरहेछ तपाईँलाई?
आज 2025 नरहा गाउँपालिका आइ जे छै 3 गो वार्ड अध्यक्ष जे छै हमरा सबके, जेना 1 नम्बरके दीपा महतो, अशोक कुमार महतो, तेनाहिते जे है से हमरा सबके यह हुकुमदेव यादव जे है से हमरा सबके आइ नरहा गाउँपालिकामे एहिसँ जे है से तीन दलके जे है से गठबन्धन जे अनुसारसँ है, एकर जे है से सद्भाव जे है से जन समुदायमे जे है से हमरा सबके जे है से बढ़तै के सबके समाजमे जे है से एगो सब तीनू दलके जे है से विचारसँ जे है से आइ एगो पिकनिक जे है से हमरा सबके आइ एगो ई जे है से नरहा गाउँपालिका जे है से 4मे एगो जे है से हमरा सबके जे है से है एगो थान है, ओहि थानके जे है से उत्साह जे है से बढ़तै के एगो जे है से मेला जे है से लागि रहल है जे है से सालमे। एनाहिते जे है से यऽ हमरा सबके वार्ड अध्यक्ष जे है से राम विलक्षण यादव जसपाके जे है से छथिन, तेनाहिते जे है से चन्देश्वर यादव, यऽ जे है से विजय यादव, यऽ जे है से रंजीत यादव।
हस्, धन्यवाद।